भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनमा घुसपैठ भएको आरोप लागिरहेका बेला नेपाल प्रहरीको प्रारम्भिक अनुसन्धानले जेएनजी आन्दोलन योजनाबद्ध रूपमा भड्काउन तिब्बतन ओरिजिनल ब्लड टिओबी समूहको प्रमुख संलग्नता देखिएको भन्दै अनुसन्धानलाई त्यतैतर्फ अघि बढाएको छ। प्रहरीले टिओबी लेखिएको ज्याकेट र टी-सर्ट लगाएर आन्दोलनमा सक्रिय समूहका एक सदस्य तेन्जिङ दावालाई पक्राउ गरिसकेको छ। उनलाई असोज 26 गते नै पक्राउ गरेको हो। उनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरी काठमाडौँ प्रहरी परिसरले म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानमा टिओबी लेखिएका पहिरनमा रहेका बाइक राइडरहरू आन्दोलन भड्काउने भूमिकामा देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती युवाहरू रेडियो सेट सहित नै आन्दोलनमा सहभागी भएका थिए। सोही रेडियो मार्फत उनीहरूले अन्य बाइक राइडरलाई निर्देशन दिने गरेको खुल्न आएको छ। रेडियो सेट सहितको सहभागिता निकै असामान्य विषय हो। प्रहरीले हालसम्म नागरिकहरूबाट प्राप्त 36,000 भन्दा बढी फोटो र भिडियो फुटेज संकलन गरेर विश्लेषण गरिरहेको छ। ती सबै सामग्रीका आधारमा टिओबी समूहका सदस्यहरूको गतिविधि अध्ययन भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 23 भदौका दिन दिउँसो करिब 12:30 बजे बिजुली बजार स्थित आर्क ब्रिजबाट टिओबी लेखिएको कालो टी-सर्ट र ज्याकेट लगाएका युवाहरू रोयल इनफिल्ड बाइक हुइक्याउँदै आन्दोलनतर्फ अगाडि बढेका थिए। अनामनगर तर्फबाट आएका उनीहरू नयाँ बानेश्वर पुगेपछि भिड उग्र बन्दै गएको प्रहरीको भनाइ छ। भिडियो फुटेजमा उनीहरू भिडलाई उक्साउने अभिव्यक्ति दिँदै देखिएको देखिन्छ। प्रहरीका अनुसार टिओबी लेखिएको पहिरनमा करिब 150 भन्दा बढी युवा आन्दोलनमा सहभागी थिए। प्रहरीको तथ्याङ्क अनुसार 24 भदौमा बौद्ध गौशाला र नयाँ बानेश्वर क्षेत्रका प्रदर्शनमा पनि टिओबी समूहको उपस्थिति देखिएको छ। यद्यपि आगजनी, तोडफोड र लुटपाटमा उनीहरूको प्रत्यक्ष संलग्नता पुष्टि हुने प्रमाण भने हालसम्म फेला परेको छैन। पक्राउ परेका तेन्जिङ दावाको नागरिकता र जन्मदर्ता प्रमाणपत्र पनि शंकास्पद देखिएको छ। उनका नागरिकता र जन्मदर्ता प्रमाणपत्रमा उल्लेख गरिएको मिति र सरकारी छाप फरक देखिएको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार उनका कागजात नियन्त्रणमा लिएर भेरिफिकेसन भइरहेको छ। दुवै कागजातमा विसङ्गति देखिएको छ, त्यसैले विस्तृत अनुसन्धान भइरहेको छ। यसैबीच जेएनजी आन्दोलनका क्रममा प्रहरीको एसएलआर सेल्फ लोडिङ राइफल लुट्ने ललितपुर 13 कसुन्तीका राजु परियारलाई पनि पक्राउ गरिएको छ। उनले सिंहदरबारको पश्चिम गेटमा उक्त हतियार प्रयोग गर्दै भिडियो खिचेको देखिएको छ। परियारमाथि आपराधिक उपद्रव सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको जनाएको छ। परियारमाथि यसअघि नै ज्यान मार्ने प्रयास, ठगी र अभद्र व्यवहार लगायतका 8वटा मुद्दा विभिन्न अदालतमा दर्ता भइसकेका छन्। उता प्रहरीले जेएनजी प्रतिनिधि भन्दै सरकारी कार्यालयमा पुगेर कर्मचारीलाई धम्क्याउने अर्जुन बहादुर शाहीलाई पनि पक्राउ गरेको छ। उनी यमराज यमु नामले परिचित छन्। प्रहरीका अनुसार उनले विगतमा ठगी र चेक बाउन्स लगायतका मुद्दामा समेत संलग्नता जनाएका थिए। उनले वैदेशिक रोजगारीमा पठाउने बहानामा लाखौं रुपैयाँ ठगी गरेको र पशु चोरीमा समेत संलग्नता रहेको प्रहरीको भनाइ छ।